नमस्कार, हार्दिक अभिवादन अनि वार्म welcome नमस्ते खरसाङ हेरिरहनुभएका समस्त दर्शकवृन्दलाई। आज बिहिबार हामी आइसकेका छौँ साप्ताहिक रूपमा लिएर आउने कार्यक्रम म्युजिकल जर्नी विथ विश्व, म विश्वको साथ हेर्दै हुनुहुन्छ र नमस्ते खरसाङ च्यानल अन्तर्गत हामी विभिन्न कार्यक्रमहरू लिएर आउने गर्दछौँ। अनि तपाईँहरूलाई विदित भएकै कुरो हो कि हामी प्रत्येक बिहिबार राति 8:15 एउटा म्युजिकल कार्यक्रम लिएर आउने गर्दछौँ। अनि यस कार्यक्रम अन्तर्गत खरसाङ अनि यस वरिपरिका क्षेत्रका जति पनि साङ्गीतिक क्षेत्रमा लागि पर्नुभएका उदयमान कलाकारहरू हुनुहुन्छ, उहाँलाई हामी तपाईँहरू समक्ष लिएर आउने गर्दछौँ यस कार्यक्रममा। त यसरी नै आज पनि यस कार्यक्रमको म्युजिकल जर्नी विथ विश्वको एउटा नौलो अङ्क लिएर म आइसकेको छु। अनि आज हामीसित हुनुहुन्छ यस्तो नवोदित प्रतिभा, एउटा अपकमिङ एकदमै ट्यालेन्टेड सिङ्गर आज हामीसित हुनुहुन्छ र उहाँ हुनुहुन्छ खरसाङबाट नभएर डोसबाट उहाँ हुनुहुन्छ। डोस चिलाउने चियाबारीबाट उहाँ हुनुहुन्छ। अनि उहाँको परिचय राख्नुभन्दा अघि उहाँले साङ्गीतिक क्षेत्रमा उहाँको कीर्तिमानको कुरा गर्दाखेरि, जति पनि अचिभमेन्टहरूको कुरा गर्दाखेरि 2019को डोज ट्यालेन्ट हन्ट सोको पनि उहाँ विजेता हुनुहुन्छ। साथसाथै 2019कै त्यही वर्षको स्वर सरगम भोइस अफ हिल्स जुन चाहिँ सिक्किममा भएको एउटा प्रतियोगिता थियो, त्यसको पनि उहाँ विजेता हुनुहुन्छ। र यसको साथसाथै भर्खरै 2021मा जुन चाहिँ भोइस अफ नेपाल जुन चाहिँ थियो सिजन 3, त्यसमा पनि उहाँ पुगिसक्नु भएको छ। त्यसको नकआउट राउन्डसम्म पुगिसक्नु भएको आज एउटा कलाकार, एउटा सिङ्गर हामीसित हुनुहुन्छ। त यति भन्दै उहाँको परिचय भने हामी तपाईँहरू समक्ष राखिसकेर अब भने हामी उहाँलाई तपाईँहरू समक्ष चिनाउन गइरहेछौँ। उहाँ हुनुहुन्छ डोस चिलाउने चियाबारीबाट भिक्की परियार। त उहाँलाई हामी आजको कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। भिक्की भाइ, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुरलाई धेरै धेरै धन्यवाद अनि नमस्ते खरसाङ हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक अभिवादन भन्न चाहन्छु।
त डोसबाट आज खरसाङमा के कति कुरोले के कस्तो योजना लिएर आउनुभएको थियो, के कारण ल्याउनु भएको थियो होला?
खरसाङ चाहिँ आउनुको मेरो विशेष कारण चाहिँ आज मेरो एउटा रेकर्डिङ थियो जुन मैले काठमाडौँबाट भोइस अफ नेपालको जर्नी पछि पाएको जुन एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट चाहिँ कम्प्लिट भइसकेको थिएन।
हजुर। हजुर।
अनि त्यो प्रोजेक्टलाई चाहिँ कम्प्लिट गर्न चाहिँ अब म यहाँ हाम्रो आदरणीय रूपेश रसाइली दादाकोमा रेकर्डिङ गर्न आएको थिएँ।
हजुर हजुर।
अनि सौभाग्य बन्यो अनि जुर्यो, हजुरहरू समक्ष पनि भेट्न पाइयो यसरी।
हजुर। त भनौँ भने हाम्रो पनि एउटा सौभाग्य, हामी एकदमै, म सधैँ नै भन्ने गर्छु कि हाम्रो खरसाङ अनि वरिपरिका क्षेत्रका हामी प्रतिभाहरूलाई ल्याउने गर्दछौँ यस कार्यक्रम अन्तर्गत। तर आज डोस चिलाउने चियाबारीबाट यत्तिका प्रतिभाशाली एउटा गायक हामीसित हुनुहुन्छ र हामीले पनि तपाईँलाई हामी समक्ष पाउँदाखेरि हामी पनि एकदमै गौरवान्वित छौँ, एकदमै खुसी छौँ। र आजको कुराकानीलाई अघि बढाउँदाखेरि भिक्की भाइ, अब भने तपाईँको परिचय त मैले छोटो दिइहालेँ हाम्रो दर्शकवृन्दलाई, होइन, जो पनि हेर्दै हुनुहुन्छ कार्यक्रमलाई, र तपाईँकै मुखारबिन्दबाट चिलाउने चियाबारीबाट तपाईँ हुनुहुन्छ होइन, अलिकति आफ्नो परिचय राखिदिनुहोस् न, घर परिवारमा को को हुनुहुन्छ?
नमस्ते भन्न चाहन्छु सम्पूर्णलाई सर्वप्रथम त। अनि म मेरो एउटा प्यारो डुवर्सको अति नै प्यारो सानो चिटिक्क परेको एउटा गाउँ चिलाउने चियाबारीबाट हो। अनि मेरो गाउँको मेरो ठाउँको परिचय चाहिँ मैले दिन पर्दाखेरि अब आफ्नो जग्गाको माया कसलाई लाग्दैन र, होइन?
एकदम एकदम हजुर।
अनि आफ्नो जन्मथले प्लस त्यो भएर पनि त्योभन्दा अझै माया गर्ने कुरो चाहिँ के छ भन्दाखेरि एकदमै सफा हृदय भएको मान्छेहरू पाइन्छ है, किनभने कसैबाट तिरस्कार भन्ने पाइँदैन। अनि सबैजनाले धेरै माया गर्नुहुन्छ। अनि विशेष गरी सङ्गीत क्षेत्रमा लागेका जति पनि मतलब आदरणीय कलाकारहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि एकदमै अनुकूल जग्गा भन्न चाहन्छु, किनभने त्यहाँको माहौलै एउटा यस्तो साङ्गीतिक माहौल छ। प्रत्येक मैले यहाँबाट भन्नुपर्दाखेरि हुन त आफ्नो गाउँको तारिफ गरेको जस्तो हुन्छ है, तर अब प्रत्येक घरमा हामीले डुल्दै डुल्दै गयो भने गीत गाउने, कोही बजाउने, कोही नाच्ने यस्तै भेट्छौँ हामी हाम्रो गाउँमा एकदमै।
हजुर हजुर। साङ्गीतिक माहौल चाहिँ एकदमै हुन्छ।
अनि मेरो घरको माहौल पनि एकदमै साङ्गीतिक छ। मेरो बाबा, मेरो आमा, मेरो भाइ, म चारैजना एकदमै गीत गाउने मान्छे।
मतलब सबैजना घर परिवारमा सबै जति पनि सदस्यहरू हुनुहुन्छ सबैजना मतलब साङ्गीतिक एउटा माहौलमै हुर्किनु भएको।
हजुर हजुर, एकदमै एकदमै। उहाँहरूको मेरो बाबाको जुन रुचि थियो समयमा बाबाले पनि एकदमै राम्रो गाउनुहुन्थ्यो भनेर त्यति बेलाको बाबालाई सुन्ने श्रोताहरूबाट हामी थाहा पाउँछौँ, म थाहा पाएको है।
हजुर हजुर।
अनि बाबाको त्यो इच्छा अनि जुन बाबाले इच्छा पुरा गर्न सकेको थिएन त्यो इच्छालाई बोकेर म अगाडि हिँडेको छु। अनि
त जति पनि बाबाले साङ्गीतिक क्षेत्रमा जे जति गर्नु सक्नु भएन कतिपय परिस्थितिले गर्दा हुनसक्छ, त्यो चाहिँ विक्की भाइले अब भने आफ्नो त्यो चाहिँ तपाईँले आफ्नो जिम्मेवारी सम्झेर अघि बढ्नु हुँदैछ होइन?
हजुर पक्का।
र साङ्गीतिक माहौल त तपाईँको पहिलादेखि नै थियो घर परिवारमा, साथसाथै एउटा चिया बगानको जुन चाहिँ माहौल हुन्छ त्यसमा मतलब सङ्घर्षहरू पनि धेरै गर्नुपर्छ, स्थिति परिस्थिति त्यस्तै हुन्छ, तर त्यो सङ्घर्षहरू भित्रबाट नै फेरि उम्दा उम्दा कलाकारहरू प्रतिभाहरू जन्मिने पनि गर्छ होइन? जस्तै एउटा हामी प्रत्यक्ष रूपमा हेर्दैछौँ विक्की भाइलाई पनि हुनुहुन्छ, धेरै गरिसक्नु भएको छ उहाँले साङ्गीतिक क्षेत्रमा। र यो कुरा गर्दाखेरि तपाईँको साङ्गीतिक क्षेत्रको करियरको कुरा गर्दाखेरि सुरु कति वर्षदेखि भयो होला? माहौल त तपाईँको घर परिवारमा पहिलादेखि नै थियो है, र कति वर्षको उमेरदेखि चाहिँ यो क्षेत्रमा लाग्छु र के भएर चाहिँ यो साङ्गीतिक क्षेत्रलाई नै पक्रिनु भयो?
हजुर हजुर। खासमा सुरु सुरुमा सानो छँदाखेरि कस्तो भन्दाखेरि मेरो इच्छाभन्दा धेरै इच्छा चाहिँ मेरो बाबाको है।
हजुर।
बाबाले चाहिँ अब आफू पनि गाउने भएको नाताले गर्दाखेरि अब छोराछोरी नै गाउनुहोस् भन्ने इच्छामा 10 वर्षको उमेरमा चाहिँ मलाई सर्वप्रथम स्टेजमा चढाउनु भएको थियो। मञ्चमा चढाएर, मञ्चमा एउटा कम्पिटिसन थियो, त्यो कम्पिटिसनमा मलाई फेस गर्न लाउनु भएको थियो।
हजुर हजुर।
सौभाग्य भनौँ त्यो कम्पिटिसनको विजेतै भएको थियो त्यति बेला पनि।
अरे एकदम हजुर हजुर।
अनि त्यही हो, अब इच्छा अब त्यहाँबाट बटुल्दै गएँ। अनि यसरी माया ममता भन्ने कुराहरू पाइँदो रहेछ भन्ने हुँदाखेरि त अझै मायाको भोक कसलाई हुन्न र है, सबैलाई माया गर्न, माया पाउने इच्छा हुन्छै हुन्छ।
हजुर हजुर हजुर।
त्यो इच्छाले पनि होला म माथि पनि जे बाबाको चाहना थियो त्यही चाहना मेरो पनि बनेर गयो। अनि म पनि यसरी दगुर्दैछु भनौँ, बिस्तारै बिस्तारै दगुर्दैछु भनौँ।
हजुर हजुर। त 10 वर्षको उमेरदेखि लागि पर्नु भएको छ र निकै नै कीर्तिमान रची पनि सक्नुभएको छ, किनभने मैले अघि अन्तर्वार्ताको सुरुमै भनिसकेँ अहिलेसम्म उहाँ कहाँ पुगिसक्नु भएको छ, कुन कुन मञ्चहरूमा पुगिसक्नु भएको छ भनेर। त विकी भाइ, यो क्षेत्रमा लागिसकेपछि एउटा हुन्छ नि प्रेरणाको स्रोत हुन्छ है, कसैलाई हेरेर लाग्ने गर्छ कुनै पनि क्षेत्रमा मानिसहरू। तपाईँको प्रेरणाको स्रोत त प्रथममा भन्नु भने तपाईँको बुबा नै हुनु, बाबा नै हुनुहुँदो रहेछ होइन?
हजुर।
त्यसको साथसाथै तपाईँको गुरुजीहरूको कुरा गर्दाखेरि कसैलाई तपाईँ आदरणीय कोही व्यक्तित्व हुनुहुन्छ जसलाई चाहिँ तपाईँ अनुसरण गर्नुहुन्छ, यसो कसैको सिक्नु भएको छ यो क्षेत्रमा कि क्लासेसहरू गर्नुभएको छ?
पहिला त म यस कस्तो भन्न चाहन्छु भन्दाखेरि मैले कुनै त्यस्तो सङ्गीतको मतलब प्रशिक्षणहरू लिएको छुइनँ। अनि जे जति गर्नु सकेको छु मेरो बाबाको कारणले मैले गर्दैछु। र तपाईँले ठिकै भन्नु पनि भयो, प्रेरणाको स्रोत मेरो बाबा हो है। अनि तर अब गीत गाउने, गीतमा मोटिभेसन पाउने चिजहरू, गीतमा के कस्तो छ, कसरी गीतलाई निभाउनु पर्ने चिजहरू, त्यो म अब मोबाइल भनौँ है, मोबाइलको प्रयोगद्वारा म त्यो सिक्ने गर्छु कतिवटा चिजहरू, जुन चिजहरू चाहिँ म आफूलाई त्यो चिजमा कमी पाएको हुन्छु, त्यो चिजहरू चाहिँ म मोबाइलकै सहाराले म सिक्ने गर्छु। अनि मेरो बाबालाई नै म गुरु पनि मान्छु, प्रेरणा पनि मान्छु। तर सम्पूर्ण आदरणीय कलाकारवर्गहरूलाई म सम्मान गर्दै मेरो बाबालाई नै म एकदमै मेरो प्रेरणाको स्रोत भन्न चाहन्छु।
एकदम राम्रो। हजुर। त इन्सपिरेसन, प्रेरणा भन्ने कुरो त धेरै ठाउँबाट पाउने पनि गर्छ कलाकारहरूले। आफ्नो घर परिवार प्रथम त्यो एउटा स्थान हुन्छ जहाँबाट चाहिँ प्रेरणा उहाँले पाउने गर्छ र विकी भाइको पनि त्यही रहेको छ। साथसाथै जे जति तपाईँले प्रतिभाशाली व्यक्तित्वहरू भेट्नुहुन्छ उहाँहरूबाट पनि तपाईँले अनुसरण गर्ने हुन्छ। साथसाथै अहिले त सञ्चार माध्यम एकदमै बलियो तगडा भएर गएको छ, त युट्युबले गर्दा पनि धेरै कुरा हामी सिक्न पनि पाउँछौँ होइन?
पक्कै
त विकी भाइ, कुराकानीलाई अलिकति पन्साउँदै अहिलेलाई भने चाहिँ तपाईँको आवाजमा एउटा गीत हाम्रो दर्शकवृन्दलाई राखौँ न होइन, त्यसपछि फेरि पुनः हामी यस अन्तर्वार्तालाई निरन्तरता दिनेछौँ।
हुन्छ। तपाईँहरूले जतिले सुन्नु भएको छ, सुन्नु नभएकोहरूलाई पनि भन्न चाहन्छु, म भोइस अफ नेपालमा गएको थिएँ यो सिजन 3मा है। सिजन 3मा नेपालमा भोइस अफ नेपालमा जाँदाखेरि चाहिँ उहाँबाट धेरै माया स्नेह सबै पाएको छु। नेपालबाट मात्र होइन, मेरो इन्डियाबाट मात्र होइन, इन्डियाबाट त अभियसली मैले पाएको छु, यहाँबाट माया बोकेरै म त्यहाँ पुगेको हो।
हजुर हजुर,
अनि नेपालबाट पनि माया पाएँ, अनि सँगसँगै देश विदेशबाट अनि एकदमै धेरै माया पाएको छु। र भोइस अफ नेपालको नकआउट राउन्डमा गाएको एउटा गीत छ, त्यो गीत चाहिँ म पहिला गुनगुनाउन चाहन्छु। सैयो जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी केही छौ भने त्यो कोमल चञ्चल मन देऊ सैयो जुनी। धन्यवाद।
एकदम राम्रो। त विकी भाइसित हामी कुराकानी गर्दैछौँ। विकी परियार जो हुनुहुन्छ डुवर्स चिलाउने चियाबारीबाट। र भने साङ्गीतिक क्षेत्रको कुराकानी गर्दाखेरि 2019तिर आउन त होइन, त्यसभन्दा अगाडि पनि तपाईँले धेरै प्रतियोगिताहरूमा भाग लिनुभएको पनि थियो होला, धेरै मञ्चहरू तपाईँले साझा गरी पनि सक्नुभएको थियो होला। तर विशेष रूपमा कुरा गर्दाखेरि तपाईँको करियरको कुरा गर्दाखेरि 2019को कुरा गर्दाखेरि डुवर्स ट्यालेन्ट हन्ट सोको है कुरा आउँछ होइन, त्यसपछि 2019कै अरू पनि प्रतियोगिता छ। र यहाँसम्म चाहिँ के कस्तो उयो भएर पुग्नुभयो र त्यसको अलिकति अनुभव साटिदिनुहोस् न।
म सिलगढीमा त्यही सङ्गीतकै यताउता सङ्गीतप्रति नै अब मेरो रुचि भएकोले त्यही कामहरू गरिरहेको थिएँ है। त्यो अवधिमा थाहा पाएँ कि डुवर्समा एउटा सिङ्गिङ कम्पिटिसन चलिरहेछ। अनि हुन त अब कम्पिटिसनहरू भनेको सानो ठुलो हुँदैन होइन। मलाई आफूले आफूलाई प्रुफ गर्ने मलाई जग्गा मलाई जहिले पनि म खोजिरहेको हुन्छु क्या। त्यो जग्गा चाहिँ अब त्यो भन्छ नि मानिस एकैचोटि 10वटा पाइला चढेर सिँढी चढ्नु त सक्दैन नि होइन, एक एक गर्दै बिस्तारै बिस्तारै चढ्नु पऱ्यो नि।
सकिँदैन। हजुर हजुर।
त्यो चढ्ने सिँढीहरू चाहिँ म त्यो मेरो अहिलेको आउँदै गरेको कम्पिटिसनहरूलाई म मान्छु होइन। त्यो एउटा सिँढीहरू चढ्दै गएँ। त्यो डुवर्स ट्यालेन्ट हन्ट चाहिँ कार्यक्रम सुरु भयो भनेको थाहा पाएपछि चाहिँ मैले अब आफूले आफूलाई त्यो कार्यक्रमको लागि तयार पार्न सुरु गरेँ। अनि सुरुदेखि त्यो कार्यक्रम चलिरहँदाखेरिदेखि फर्स्ट अडिसनदेखि नै एकदमै राम्रो फिडब्याकहरू लिँदै गएँ। माथि माथिको राउन्डहरू चढ्दै गएँ, एकदमै राम्रो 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 लिँदै गएँ। कसैकोबाट तिरस्कार भन्ने पाइनँ, राम्रो कमेन्ट नराम्रो कमेन्ट भने हतपत पाइनँ, भगवान्को कृपाले भनौँ यो पनि है। अनि नराम्रो कमेन्टहरू नभएकोले गर्दाखेरि अझै प्रेरणा बढ्यो कि अरे बाबा मैले हजुर हजुर मनोबल एकदमै बढ्दै जान्छ।
हजुर। मनोबल बढ्दै जान्छ नि त एउटा कलाकारको होइन?
मैले राम्रो गर्दैछु र त राम्रो भन्नुहुँदैछ, अझै राम्रो गऱ्यो भने के भन्नुहुन्छ होला, त्यो भन्दै त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ फिनालेमा पुग्यो।
हजुर के भन्छ? हजुर हजुर।
फिनालेमा पनि त्यही भनौँ अब अगाडिदेखि पाएको त्यो अनुभवले गर्दाखेरि फिनालेमा पनि अब अरूलाई कस्तो लाग्छ मेरो हिसाबले चाहिँ मैले राम्रै गर्ने कोसिस गरेको थिएँ। भरसक्दो। अनि जजेसहरूले पनि एकदमै उठेर स्ट्यान्डिङ ओभेसन दिनुभएको थियो है।
हजुर हजुर।
अनि भन्नुभएको थियो कि यसरी गाउँछ, कसरी गाउनु भएको तपाईँले, कहाँबाट निस्किन्छहरू भन्ने शब्दहरू प्रयोग गर्नुभयो र एकदमै खुसी लागेर विजेता भएर घर फर्किँदाखेरि अब त्यो छुट्टै एउटा माहौल थियो।
हजुर हजुर हजुर।
अनि त्यो माहौल एकदमै मनमा छ, वर्णन गर्न सकिन्न।
यसको वर्णनै गर्न सकिँदैन हजुर है। त्यही त अब प्रतिभा भन्ने कुरो सबैकोमा हुन्छ नि, लागेपछि एउटा परिश्रम हो, आफ्नो मेहनत हो है। तर त्यो प्रतिभालाई चाहिँ जब चाहिँ हामीले कसैले सराहना गरेपछि चाहिँ र कुनै हामी एउटा मञ्चमा पुगेर त्यो एउटा उपलब्धि हामीले हासिल गरेपछि चाहिँ आफूलाई पनि एउटा आत्मविश्वास जागेर आउँछ नि है विकी भाइ, त्यो तपाईँले अनुभव गर्नुभयो।
हजुर हजुर पक्का पक्का हजुर
र त्यो जुन चाहिँ डुवर्स ट्यालेन्ट हन्ट सो थियो त्यसको अध्याय भनेपछि निकै लामो थियो रहेछ है, round by round round by round हुँदै गयो।
हजुर राउन्ड बाई राउन्ड थियो हजुर
र त्यसमा जुन चाहिँ एउटा भित्रभित्र अलिकति स्ट्रगल हुन्छ, आफूलाई अलिकति डर पनि लाग्छ, नर्भसनेस पनि हुन्छ है, त्यसले गर्दा त मान्छे त्यो तापिँदै गयो तापिँदै गएपछि त है बलियो हुँदै जान्छ नि त।
पुरै। हजुर हजुर हजुर
एउटा फलामलाई पनि जब हामीले एउटा लोहाले जब पड्काउँदै जान्छ होइन आगोमा, जब रापिँदै जान्छ है धारिलो हुँदै जान्छ नि त।
कोहीको सेप दिनु पर्यो भने है।
त्यो चाहिँ विकी भाइ हुनुभएको छ।
हजुर
2019को कुरा गर्दाखेरि अब स्वर सरगम भोइस अफ हिल्स जुन चाहिँ सिक्किममा भएको थियो होला होइन, त्यहाँ फेरि कसरी पुग्नुभयो त?
हजुर
त्यसको लगतै पछि अझै मतलब तपाईँले खबर पाउनुभयो कसैकोबाट के थियो?
हजुर म त्यत्तिकै फेसबुकहरू चलाउँदै गर्दाखेरि चाहिँ फेसबुक मार्फत मैले पाएँ स्वर सरगम the voice of hills हुँदैछ अनि सिक्किमबाट हुँदैछ भन्दाखेरि अब पहिला चाहिँ भयो म त डुवर्सबाट हो, पार्टिसिपेट गर्नु पाउँछु कि पाउँदिनँ त्यो चाहिँ सिक्किम हजुर राज्य अर्कै पऱ्यो, सिक्किम र फेरि दार्जिलिङमा पनि अडिसन भएकोले गर्दाखेरि चाहिँ भनेपछि म पाउने रहेछु भन्ने मलाई भयो क्या।
हजुर हजुर। फेरि राज्य अर्कै, स्टेट
अनि एकपल्ट मैले कन्ट्याक्ट गरेर सोधेँ अनि हुन्छ पार्टिसिपेट गर्दा हुन्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर हजुर।
अन्त पार्टिसिपेट गर्ने मौका पाएँ। मेरो स्वर सरगम त अब हुन्छ नि स्वार्थै भनौँ त्यसलाई, अब तपाईँलाई भन्दै जान्छु है,
कलाकार हो भने हुनिन्छ नि, अलिकति स्वार्थी पनि हुन्छ।
स्वार्थै भनौँ। कस्तो स्वार्थ भन्दाखेरि चाहिँ उहाँहरूले अनाउन्स गर्नुभएको थियो क्या, भोइस अफ नेपाल स्वर सरगमको विजेता जो हुन्छ उहाँ चाहिँ भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा चाहिँ डाइरेक्ट एन्ट्री हुन्छ। त्यो त अब त्यो भनेपछि अब मेरो स्वार्थै भनौँ, मलाई भोइस अफ नेपाल पुग्नु छ, मलाई कसै गरेर भए पनि पुग्नु छ त्यो ठाउँ।
हजुर हजुर।
अनि पुगेपछि अब त्यो ठाउँको लागि मैले जद्दोजहेद जे गर्नुपर्ने छ गर्नै पर्नेछ भनेर मलाई भयो। अनि मैले नर्मली सोचेँ भन्दा पनि धेरै परिश्रम गरेँ त्यो यो उयो जित्नुको लागि, किनभने voice of Nepal season 2 season 3 season 1 र सिजन 2मा पनि मैले डिजिटल अडिसनहरू गरेको थिएँ।
हजुर हजुर। ए गर्नुभएको थियो।
गरे बापत अब भोइस अफ नेपालमा पुगेपछि त अब 40-50 हजारजनाले त्यो अडिसन गरिरहेको हुन्छ, सबैलाई मजाले निहालेर हेर्नु पनि सम्भव छैन।
उछिनेर पुग्नु सक्ने सम्भव छैन।
अनि कति हेरिन्छ पनि होला, कति अब ठिकठाक हेरेर उयो फ्याँकिन्छ भने बा अब मेरो हेर्नुभयो कि भएन होइन, त्यो अब पाइनँ, दुईवटा सिजनमा मैले अडिसन गर्ने मौका पाइनँ र यो एउटा मेरो लागि राम्रो मौका थियो, अपर्च्युनिटी राम्रो थियो।
हजुर हजुर
त्यो भन्दा चाहिँ म एकदमै दगाउन सुरु गरेँ।
हजुर हजुर हजुर।
मैले फर्स्ट चाहिँ अडिसन चाहिँ यहाँ सोनादाबाट गरेको थिएँ। सोनादामा मलाई हजुर सोनादामा एउटा अडिसन थियो अनि सिक्किममा थियो।
भनेपछि ठाउँ ठाउँमा राखेको थियो अडिसनको लागि। हजुर हजुर हजुर।
सोनादा मलाई याद छ, हाम्रो के अरे दार्जिलिङे कान्छा हजुर ऊ दादा हुनुहुन्थ्यो अनि हाम्रो सागर राई दादा, अनि उहाँहरू याद छ अझै हुनुहुन्थ्यो, मलाई नाम चाहिँ याद भएन।
हजुर हजुर।
उहाँ दादाहरूलाई कन्ट्याक्ट गरेर चाहिँ म यहाँ सोनादा उयो गर्नु अडिसन गर्न आएको थिएँ। सुरुदेखि नै दादाहरूले पनि मलाई एकदमै मन पराउनु भयो क्या। अनि त्यो भने बापत मैले यहाँबाट अडिसन गरेर गएँ, उता गएर कन्टिन्यू त्यो कार्यक्रम चलिरह्यो। अलिकति कम्पिटिसन धेरै तगडा थियो क्या, भनेपछि स्टेट लेभलको पऱ्यो, सिक्किम स्टेट, अब त्यो त्यहाँ पनि धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर।
एकदमै राम्रो कम्पिटिसन भइरहेको थियो, डर डर पनि लागिरहेको थियो, 19-20 19-20 भन्ने क्या, अब सबैजना एकदमै राम्रो राम्रो गाउनेहरू भएर छोटकरी भन्नुपर्दाखेरि अन्तमा गएर त्यहाँको पनि विजेता बन्न पुगेँ।
हजुर हजुर।
मेरो स्वार्थ पनि पुरा हुने भयो, भोइस अफ नेपालमा पुग्ने है।
हजुर हजुर। भनेपछि स्वर सरगमको मेन चाहिँ के थियो भने विनर भएपछि अरू त्यो मतलब जति पनि भन्छ पुरस्कारहरू के को त्यो त थिए थियो, तर यसको मेन चाहिँ के थियो भने उनीहरू मतलब आयोजक समितिले नै त्यस्तो खालको राखेको थियो कि हजुर ब्लाइन्ड अडिसनमा चाहिँ पुग्न सकिन्छ भोइस अफ नेपालको चाहिँ भनेर त।
हजुर हजुर हजुर, मलाई हजुर तपाईँलाई हजुर हजुर हजुर, मलाई त्यो पुरस्कार भन्दाखेरि नि मेरो खास लोभ चाहिँ भोइस अफ नेपाल थियो क्या।
त्यही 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 हजुर हजुर
भोइस अफ नेपालमा पुग्ने चाहिँ मेरो लोभ थियो सबैभन्दा ठुलो।
हजुर हजुर।
विजेता भए बापत त्यहाँबाट पनि एकदमै राम्रो मतलब मैले अब कमेन्टहरू पाएँ जजेसबाट, कमिटीबाट, सबैजनाले एकदमै माया गर्नुभयो।
हजुर हजुर। त विकी भाइ, अझ भन्दा भोइस अफ नेपाललाई अलिकति त्यो कुरामा हामी आउनेछौँ, तर स्वर सरगमको कुरा गर्दाखेरि होइन सिक्किम राज्यमा भएको र त्यहाँ पनि निकै लामै भएको थियो होला त्यो कम्पिटिसन जुन चाहिँ सेलेक्सनहरू है।
हजुर हजुर, लामो भएको थियो, first round, second round, third round भएर क्वार्टर, सेमी अनि फिनाले भएको।
अनि भनेपछि त्यो राज्य बेग्लै तपाईँ मतलब यहीँबाट डोजबाट जानु हुँदै?
हजुर, म त्यति बेला चाहिँ सिक्किममै कामहरू गर्थेँ, सिक्किममा गर्थेँ अनि म त्यो पबहरू गर्थेँ सिक्किममा, म्युजिकली टचमा थिएँ।
ए हजुर हजुर।
अनि कस्तो हुन्थ्यो भन्दाखेरि बिहान म अब मेरो ड्युटी हुन्थ्यो, ड्युटी गरेर पब गरेर बेलुका 11, 12, 1, 2 बजी सुतेर बिहान 5 बजी उठेर चाहिँ अब सिक्किम धाउने गर्थेँ। त्यो राउन्डहरू भएको बेलामा कोही कोही बेला निन्द्रा पुग्दैन थियो, निन्द्रा नपुग्नेले गर्दाखेरि कोही कोही बेला त अगाडिको राउन्डहरूतिर त राम्रो, कोही कोही बेला अब बिग्रिन्थ्यो पनि क्या, निन्द्राहरू पुगेन भने अप्ठ्यारो हुन्छ नि।
हजुर हजुर। कोही बेला हुन्छ पनि त्यस्तो है।
तरै पनि
तर सौभाग्य तपाईँको साथसाथै भनिन्छ नि एउटा मान्छेको डेस्टिनी पनि हो, लेखेको हुन्छ तकदिरमा, तपाईँलाई त्यो मञ्च पुग्नै थियो, त्यसलाई जित्नै थियो, हासिल गर्नै थियो नि, तपाईँले जित्नु पनि भएको छ। स्वर सरगममा कुनै पनि त्यहाँबाट तपाईँले गाउनुभएको प्रस्तुतिहरूमा एउटा गीत सुनाइदिनुहोस् न त।
हुन्छ। स्वर सरगममा चाहिँ मैले त्यो एउटा सुफी सङ छ, हिन्दी गीत, त्यो चाहिँ मैले फिनालेमा गाएको थिएँ। म त्यो गाउँछु है।
हुन्छ एकदम।
ऊपर खुदा आसमानी नीचे जहां सब है मगर है तुझे ढूंढे ये नजर, तू आया नाई खबर। साथिया बेलिया साथिया बेलिया, कच्चे धागे सच्चे प्यार से न तोलना, तेरे बिन नहीं लगदा दिल मेरा डोलना, तेरे बिन नहीं लगदा दिल मेरा डोलना, तेरे बिन नहीं लगदा दिल मेरा डोलना, तेरे बिन नहीं लगदा दिल मेरा डोलना। Thank you.
एकदमै राम्रो। त विक्की भाइको कुरा गर्दाखेरि आवाज एकदमै तगडा छ, साथसाथै उचाइ एउटा हुन्छ नि एउटा मान्छेको है, स्केल त्यो पनि राम्रो छ। त सुफी भन्ने कुरो त अब भनेपछि त एउटा आध्यात्मिक कुरो पनि हो है।
हजुर।
भगवान ईश्वरको आराधना गर्दाखेरि हामी सुफी त्यो सङ्गीत त्यसमाथि आधारित हुन्छ। र हाम्रो डुवर्सबाट नै हुनुहुन्छ पुष्पन प्रधान, एकदमै राम्रो गाउनुहुन्छ, मलाई एकदमै मनपर्छ है।
हजुर।
उहाँले सुफी गीतहरू एकदमै राम्रो गाउनुहुन्छ। निकै मलाई तपाईँको मिलेको मिलेको जस्तो पनि लाग्यो है।
हामी एउटै गाउँको हो नि।
र हजुर, एकदम एकदमै मलाई त्यस्तो लाग्दै थियो, भनेपछि एउटै गाउँको हो है, हुन्छ नि त त्यस्तो है।
हजुर। हजुर।
अन्त त्यसले गर्दाखेरि मलाई पनि त्यस्तो लाग्यो एकदमै। पुष्पन प्रधान अहिले कहाँ पुगिसक्नु भएको छ है।
हजुर।
र हामीलाई तपाईँलाई पनि त्यस्तै शुभकामना छ, तपाईँ पनि अझै यो साङ्गीतिक क्षेत्रमा अझै तपाईँले उचाइ तपाईँले छुँदै जाओस्, जस्तो तपाईँको आवाजले जतिको उचाइ छुन्छ नि त्यस्तो तपाईँको सफलता पनि त्यतिकै माथि माथि जाँदै जाओस् भनेर हामी शुभकामना तपाईँलाई दिन्छौँ। र आधुनिक गीत भयो, सुफी सङ्गीत भयो, साथसाथै सङ्गीतको त धेरै प्रकारहरू हुन्छ नि त, लोकगीत सङ्गीत पनि भयो है। तपाईँलाई एकदमै मन परेको चाहिँ के छ होला, कुन चाहिँ गाउनु मनपर्छ?
मलाई मन परेको स्टाइल भनौँ, अब मलाई चाहिँ खास म चाहिँ कस्तो लाग्छ भने कोसिस गर्छु जहिले पनि जस्तो प्रकारको गीतमा पनि आफू पस्न सकौँ।
स्टाइल
मलाई चाहिँ मतलब भर्सटाइल भन्छ अब है, भर्सटाइलिटिजमा चाहिँ अलिक धेरै ध्यान दिने इच्छा लाग्छ।
भर्सटाइल सिङ्गर हुनु त पऱ्यो नि त।
अनि अब कतिवटा कुरा चाहँदा चाहँदा पनि कमै हुनसक्छ, कतिवटा कुरा धेरै, तर मलाई चाहिँ लाग्छ जुनै प्रकारको गीत पनि मैले गाउन सकेँ भने मेरो निम्ति ठुलो कुरा हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
एउटा आर्टिस्ट भनेपछि फेरि अलिकति कमर्सियल वेमा पनि हामीले आफूलाई हेर्नु पऱ्यो। कुनै पनि क्षेत्रमा छ भने बहुप्रतिभाशाली व्यक्तित्व भयो भने, धेरै प्रतिभाको धनी भयो भने, धेरै प्रकारले गर्नु सक्यो भने त्यो कलालाई होइन एकदमै राम्रो पनि हो।
हजुर हजुर।
र तपाईँको कुरा गर्दाखेरि अब प्रेरणाको स्रोत त कुरा भइहाल्यो है। र को को सिङ्गरहरूलाई चाहिँ को को सुन्नुहुन्छ हिन्दीकै कुरा गर्दाखेरि भनौँ, नेपालीकै कुरा गर्दाखेरि?
नेपालीको कुरा गर्दाखेरि मलाई कम्पोजिसनहरू चाहिँ कालीप्रसाद बास्कोटा सरको एकदमै मनपर्छ हो। अनि गायकी भनौँ हेमन्त राणा सर है, भनिहाल्नुभयो तपाईँले पुष्पन प्रधान दादा मेरै गाउँको हो, उहाँ पनि एकदमै मनपर्छ उहाँको भोकल।
हजुर हजुर
अनि हिन्दीतिर भनौँ भने कैलाश खेर, नुसरत फतेह अली खान, राहत फतेह अली खान, अरिजित सिंह।
हजुर, मलाई लाग्दै थियो तपाईँले भन्नुहुन्छ। हजुर हजुर हजुर,
अनि मलाई एकदमै त्यो टेक्स्चर मनपर्छ पापोन।
पापुनको।
हजुर।
त कलाकारहरूको कुरा हुँदैछ, हिन्दी कलाकारहरूको हामीले कुरा गरिहाल्यौँ। अब विविध कलाकारको कुरा गरेपछि त एउटा हिन्दी गीत पनि तपाईँबाट लुझाओस् न त एउटा विकी भाइ।
हुन्छ, म अघि एउटा सुफी स्टाइलको गाइहालेँ, एउटा अहिले अब अरिजित सिंहको गाउँछु है।
सुफी त गाइहाल्नुभयो तपाईँले। हजुर,
तुम्हारी तस्वीर के सहारे मौसम कई गुजारे मौसमी ना समझो पर इश्क को हमारे नजरों के सामने में आता नहीं तुम्हारे, मगर रहते हैं हर पल मंजर में तुम हमारे। गर इश्क से हो मिला फिर दर्द से क्या गिला, इस दर्द में जिंदगी खुशहाल है, ये दूरियां फिलहाल है।
एकदमै राम्रो। ये दुरिया फिलहाल अरिजित सिंहको आवाजले सजिएको यो गीत थियो। हेर्दै हुनुहुन्छ नमस्ते खरसाङ, अनि कार्यक्रम चलिरहेछ साप्ताहिक रूपमा आउने कार्यक्रम म्युजिकल जर्नी विथ विश्व। म विश्वको साथ आजको हाम्रो आर्टिस्ट हुनुहुन्छ एकदमै प्रतिभाशाली कलाकार र उदयमान कलाकार जो हुनुहुन्छ डुवर्सबाट विक्की परियार भाइ। हामी एकदमै खुसी छौँ र जुन चाहिँ तपाईँको अलिक गीत गाउनुभयो नि त्यसमा भावना पनि पुरै भरेको थियो, भनेपछि अलिक दुरियाहरू अलिक कसैसित छ, त्यस्तो केही छ?
हजुर। होइन, त्यस्तो केही छैन। म चाहिँ प्राय
किनभने एउटा यस्तो हुन्छ, कला भन्ने कुरो एउटै हो, तर त्यो कलामा भावना पनि भरेको छ भने चाहिँ नि अझ एकदमै सुन्न सुन्नु लाग्छ।
हजुर
र मलाई लाग्छ तपाईँको आवाजमा अलिकति दर्द पनि छ भनेर, त्यस्तो होइन?
होइन, मैले हजुर जसरी झुक्किनु भयो नि यसरी प्राय प्राय मान्छेहरू झुकिन्छ कि, तर मैले झुकाउनु खोजेको होइन, मलाई खुसी चाहिँ लाग्छ क्या। किनभने म होइन त्यस्तो कुनै त्यस्तो घटनाहरू भनौँ त्यस्तो केही छैन, एकदमै सामान्य चलिरहेछ मेरो जिन्दगी, एकदमै खुसीमय छ है।
छैन, त्यस्तो भएको छैन है, सामान्य चलिरहेको छ।
तर यसरी मैले अब गीत मार्फत मैले भन्दाखेरि तपाईँहरू झुकिन्छ भने मेरो खुसी, मेरो अब उपलब्धि भन्नु म चाहन्छु होइन।
एकदम एकदम आर्टिस्टको चाहिँ उपलब्धि हो होइन, त्यो एउटा भनिन्छ नि भावना ल्याउने, त्यो दर्द ल्याउने, त्यो खुसी ल्याउने आफ्नो गलामा, आफ्नो गीतमा, र यसरी प्रशंसकहरू झुकिएपछि त एकदमै राम्रो है।
हजुर राम्रो।
र पनि 2019मा यतिवटा प्रतियोगिता जित्नु भएको छ, 2021मा आएर भोइस अफ नेपाल पुगिसक्नु भएको छ, फ्यानहरू त होला नि त हौ है,
होइन, फ्यानहरू त एकदमै, फ्यानहरू भन्न मिल्दैन, मलाई माया गर्ने मान्छेहरू भन्न मिल्छ है।
कोही अलिकति नजिक आएको छैन? कोही अलिकति नजिक आएको छैन फ्यानहरू भयो भरिमा?
होइन होइन, त्यस्तो एकदमै।
र चिराउने चियाबारी पनि फर्किनुपर्छ है, त्यसले गर्दा डर पनि हुन्छ। र कुराकानी गर्दाखेरि अब तपाईँको साङ्गीतिक क्षेत्रको कुरा गर्दाखेरि एउटा आर्टिस्टले एकदमै मजिनुको लागि त प्रशिक्षण भनौँ भने, ट्रेनिङ भनौँ भने एउटा प्र्याक्टिस निकै गर्नुपर्छ। कति प्र्याक्टिस गर्नुहुन्छ? किनभने बिजी सेड्युल हुन्छै हुन्छ कलाकारको है, कति टाइम निकालेर कति प्र्याक्टिस गर्नुहुन्छ घरमा?
हजुर हजुर, प्र्याक्टिस भन्नाले पनि त्यो एउटा मलाई थियोरिटिकली अब प्रपर यो प्र्याक्टिस गर्नुपर्छ भन्ने कुरा म अलिकति अवगत छुइनँ त्यो विषय होइन। तर जे जति मैले मेरो आफ्नो हिसाबले जति म गर्न पर्छ त्यो चाहिँ म प्रायः दिनमा गरिरहेको हुन्छु होइन।
गर्नुहुन्छ।
भनिन्छ नि मान्छेले दुई प्रकारले सिक्छ भनेर, एउटा पढेर सिक्छ अरे, एउटा पढेर है।
हजुर हजुर, अनुभवले पनि सिक्छ।
अनुभव भनेको पढेर सिक्छ होइन, त्यो कुनै पढेर सिक्नेहरूमा धेरै हुन्छ।
हजुर हजुर,
मलाई चाहिँ लाग्छ म आफू चाहिँ पढेर अनुभव गरेर सिकेको मान्छे जस्तो लाग्छ क्या।
पढेर।
सिकेको होइन, सिक्नु चाहने मान्छे।
हजुर हजुर, ठिकै भन्नुभयो, पढेर साथसाथै पढेर र पढेर सिकेकोहरूले चाहिँ अझै धेरै माथि पनि पुग्छ नि त होइन। र एउटा एकदमै प्रत्यक्ष हाम्रो उदाहरण त तपाईँ नै हुनुहुन्छ हामी समक्ष होइन। र पनि आउनु त लु भोइस अफ नेपालको कुरातिर, सिजन 1 सिजन 2मा पनि एकदम लागि पर्नु भएको थियो, भाग्य भनौँ या त दुर्भाग्य भनौँ पुग्नु भएन, तर सौभाग्य भनौँ 2021मा चाहिँ भोइस अफ नेपालको सिजन 3मा पुग्नुभयो।
हजुर,
प्रमोद खरेलजी हुनुहुन्थ्यो होइन, दीप श्रेष्ठ, राजु लामा, अझ एकजना हुनुहुन्थ्यो के अरे तृष्णा गुरुङ।
तृष्णा म्याम। हजुर,
यति ठुल्ठुलो आर्टिस्टहरू हुनुहुन्छ है, नेपाल भनेको अर्को देश है, जाने त तपाईँले मौका पाउनुभयो, डर लाग्यो सुरुमा
डर त पक्कै पनि लाग्छ।
है, हजारौँ लाखौँ हुन्छ अब।
कस्तो भन्दाखेरि कुनै कोही पनि मै हुँ भन्ने सिङ्गरलाई पनि त्यो स्टेज सर्वप्रथम फेस गर्नु पर्दाखेरि चाहिँ एकदमै डर लाग्छ, किनभने त्यो स्टेजको गरिमा एकदमै ठुलो छ।
हजुर हजुर,
त्यो स्टेजमा मैले बिगार्नु भनेको मैले जिन्दगीमा केही चिज गुमाउनु हो होइन।
हजुर हजुर,
अनि त्यो स्टेजको गरिमा प्लस अगाडि त्यत्रो दिग्गज मान्छेहरू, महानुभावहरू बसिरहेको हुनुहुन्छ, प्रमोद खरेल, दीप श्रेष्ठ, तृष्णा म्याम, राजु लामा, उहाँहरूको पहिचान मैले दिइरहनु पर्दैन, आफैमा एउटा उदाहरण बनेर बस्नुभएको मान्छेहरू, उनीहरूको अगाडि गीत गाउनु पाउनु अनि उनीहरूको मन जित्नु र मलाई बिक्की चाहियो भनेर झगडा पर्नुसम्म पार्नु भनेको मेरो सबैभन्दा ठुलो कुरो हो भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर, एकदम एकदम, हजुर हजुर, हजुर हजुर, त ब्लाइन्ड अडिसन पुगिसक्नु भयो, त्यसपछि ब्याटल पुगेर त्यहाँ नकआउटसम्म त पुग्नु भयो होइन। र यो ठुलो उपलब्धि हो, किनभने देश बेग्लै र हाम्रो अब भनौँ भने पहाडी अञ्चलमा साथसाथै तराई डुवर्समा भनौँ भने प्रतिभा धेरै हुन्छ, कलाकार धेरै हुन्छ, तर त्यो प्रतिभालाई उठाउने ठाउँ हुँदैन, मञ्च हुँदैन, यतिकै ठुलो अन्तर्राष्ट्रिय स्तरको मञ्च हुँदैन होइन, राष्ट्रिय स्तरको मञ्च हुँदैन।
हजुर,
त्यसले गर्दा त्यो मञ्च तपाईँले पाउनुभयो नेपाल देशमा। र तपाईँले भनिहाल्नुभयो कति जजेसहरू हुनुहुन्थ्यो, दीप श्रेष्ठज्यूलाई भनौँ भने त एउटा इन्स्टिट्युसनै हो उहाँ त हाम्रो लागि होइन सङ्गीतको।
पक्कै पनि।
र डर पनि तपाईँलाई थियो र पनि तपाईँ उसिनेर तपाईँ पुग्नुभयो होइन। र नेपालको त्यो जुन चाहिँ त्यो यात्रा थियो त्यसको अनुभव अलिकति बाँडिदिनुहोस् न, किनभने ठुल्ठुलो जजेसहरू पनि थियो, प्रतिद्वन्द्वीहरू पनि हुन्थ्यो होइन, एउटा पार्टिसिपेन्ट साथसाथै अब त्यो मञ्चमा आएर त एउटा त कम्पिटिटर त भयो होइन, त्यो अनुभव अलिकति साटिदिनुहोस् न, कति समय तपाईँले बिताउनु भयो, त्यहीँ नै बस्नुभयो कि फेरि आउँदै जाँदै त्यो एउटा कसरी त्यो कस्तो थियो तपाईँको सङ्घर्ष?
हजुर, सर्वप्रथम त नेपालको जुन त्यो भोइस अफ नेपालको मञ्च थियो त्यो एउटा सपनामा देखिएको संसार। भोइस अफ नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ एक्साइटेड थिएँ धेरै, त्यो मञ्चलाई म कहिले हेर्छु कहिले फेस गर्छु भनेर। अनि जब त्यहाँ पुग्यो, त्यहाँ पुग्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि चारैतिर गाइरहने मान्छे है, अनि त्यहीमाथि दिग्गजहरूको अगाडि आफूले प्रेजेन्टेसन दिनुपर्ने, कस्तो के गाउँछ भनेर एकदमै नर्भस भइदिने। त्यहीमाथि त्यो स्टेजको लाइटिङदेखि लिएर साउन्डहरूदेखि लिएर त्यहाँ बज्ने चिजहरूदेखि लिएर त्यो सबैले एउटा आफूलाई आफ्नो मनोबललाई घटाउने भन्नु या आफूले नर्भस बनाउने एउटा काम हुन्छ, तर आफ्नो मनोबल चाहिँ घट्नु भएन।
हजुर हजुर, नर्भस चाहिँ बनाउँछ यो कुरो तपाईँको बात अलिक काटेको जस्तो भयो। हजुर हजुर, सुरक्षा सेन्चुरीले पनि मलाई यही अनुभव मलाई बाँड्नु भएको थियो, उहाँ पनि पुगेर आउनु भएको त्यो मञ्चमा होइन। त जुन चाहिँ त्यो लाइटनिङहरू हुन्छ, त्यो सबै त्यो स्टेज हुन्छ, त्यो माहौलले गर्दा अलिकति त भित्र त डर लाग्छ नि है।
हजुर हजुर हजुर, किनभने त्यो एउटा इन्टरनेसनल लेभलको मार्केट भएकोले, मञ्च भएकोले गर्दाखेरि त्यो चिजहरू हुनु त जरुरी छ है।
हजुर हजुर,
अनि त्यसलाई फेस गर्नु एकदमै गाह्रो चिज हो, हुन चाहिँ सबैको लागि सजिलो छैन।
तर आफ्नो ताकत भनौँ, आफ्नो ऊर्जा भनौँ, त्यो चिजको लागि राख्नुपर्छ हामीले कि प्रस्तुति चाहिँ हाम्रो चाहिँ खराब नजाओस्, जे जस्तो भओस् ईश्वरलाई प्रार्थना गर्नु पर्यो है, प्रस्तुतिमा चाहिँ कुनै खराबी नहोस् भनेर।
खराब नहोस्।
सौभाग्यले राम्रो भयो, 3जना जजेस घुमले माया गर्नुभयो र नकआउट पुग्यो। नकआउटमा पनि राम्रो प्रस्तुति भएको थियो। तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नुहोस् एकपल्ट है।
हजुर हजुर आउँछ।
अनि राम्रो भएको थियो त्यो प्रस्तुतिमा, 3जनाको कम्पिटिसनमा 3जनाको प्रस्तुति राम्रो भएकोले गर्दाखेरि कोही एकजना चुनिँदाखेरि पनि फरक नपर्ने या अरू जग्गामा मै चुनेको भए पनि अरूलाई फरक पर्दैन थियो, त्यस्तो पर्फर्मेन्स कम्पिटिसन भएको थियो। त्यही भएर चाहिँ निस्केर पनि मान्छेहरूको एकदमै राम्रो प्रतिक्रिया क्या, तपाईँ निस्किनु भयो तर फिनाले हुन्जेलसम्म पनि सबैले भनिरहेको थियो कि यो फिनालेको स्टेजमा चाहिँ म विक्की परियारलाई मिस गरिरहेको छु भनेर यस्तो खालको कमेन्टहरू त्यो लाइभ छोड्छ नि युट्युबमा क्या, युट्युबमा त्यो लाइभ छोडेको बेलामा पनि उहाँहरूले चाहिँ कमेन्टहरू पास गरेर अब मलाई मेसेन्जर मार्फत, फेसबुक मार्फत मलाई पठाइरहनु भएको हुन्थ्यो क्या।
हजुर हजुर, एकदम त्यो अनुभव एकदमै थियो। हजुर हजुर, हजुर हजुर, एकदम एकदमै। तर नकआउटकै कुरा गर्दाखेरि होइन, एउटा त्यहाँबाट तपाईँले कुन चाहिँ प्रस्तुतिहरू तपाईँले राख्नुभएको थियो भने नकआउट या त ब्लाइन्ड अडिसनबाटै तपाईँको जुन चाहिँ नेपालमा जुन चाहिँ प्रस्तुतिहरू राख्नुभएको थियो त्यसमध्येमा एउटा राखिदिनुहोस् न।
हुन्छ, म सुरुमा मैले ब्लाइन्ड अडिसनमा राखेको अति आदरणीय मेरो दादा अन्त लेकु सयात्री दाईको एउटा गीत मैले गाएको थिएँ, यादै रहेन भन्ने, त्यो गीत गाउँछु है। तिमीसँग भेटिरहँदा, तिमीसँग बोलिरहँदा, तिमीलाई हेरिरहँदा, यी आँखाले छोइरहँदा, कति बेला म हराए, कति बेला मन पराए, कति बेला म हराए, कति बेला मन पराए, याद रहेन मलाई थाहै भएन, याद रहेन मलाई थाहै भएन। धन्यवाद।
तपाईँले हेर्दै हुनुहुन्छ म्युजिकल जर्नी विथ विश्व। आजको आर्टिस्ट हुनुहुन्छ विक्की परिवार। एकदमै राम्रो कुराकानी हुँदैछ उहाँसित। आशा गर्दछु तपाईँले पनि रुचाउनु हुँदैछ होला भने। अब पनि हामी अन्तर्वार्ताको पनि अन्ततर्फ आइसकेका छौँ, तर पनि कतिवटा क्वेसन रहेको छ, प्रश्नहरू छ, मलाई एकदमै सोध्नै मन परेको होइन। नेपाल भोइस अफ नेपालको कुरा गर्दाखेरि चारजना जजेस हुनुहुन्थ्यो, त्यसमा तपाईँको प्रमोद खरेल, दीप श्रेष्ठ र तृष्णा गुरुङ, तिनैजनालाई त घुमाउनु भयो एकदम, त्यो तपाईँको आवाज त गऱ्यो त्यो कमाल होइन,
हजुर, सौभाग्य दुर्भाग्य भनौँ, राजु लामा सरलाई चाहिँ घुमाउन सकिनँ।
केही छैन। र पनि दीप श्रेष्ठ जस्तो मैले अघि नै भनिहालेँ, एउटा इन्स्टिट्युसन हो उहाँ त होइन, र त्यसले गर्दा उहाँ पनि घुम्नुभयो भनेपछि आवाजमा त केही न केही छ विकीको है। तर प्रमोद खरेललाई नै जुन ज्यूलाई नै किन तपाईँले रोज्नुभयो होला?
चुन्नु कस्तो भन्दाखेरि मैले त्यो मेरो घरबाट भएको प्लान थिएन क्या। मैले चाहिँ सोचेको थिएँ भने, किनभने अब चारैजना एकदमै आदरणीय हुनुहुन्छ मेरो लागि, कसैसँग पनि जानु भनेको मैले केही न केही नयाँ कुरो सिक्नै हो होइन।
सिक्ने हो। हजुर हजुर।
उहाँ सिक्ने क्यापेबल छ भनेर उहाँ त्यो चेयरमा बसिरहनु भएको छ, त्यो चेयरको हकदार हुनुहुन्छ होइन। अनि मैले अन्तमा त्यो स्टेजको ब्याक स्टेजमा बस्दाखेरि चाहिँ मैले मेरो साथीहरूलाई भनेको थिएँ क्या, म जसको पनि जुन कोचको चेयर चाहिँ मैले सबैभन्दा पहिला घुमाउन सक्छु उहाँको टिममा चाहिँ म जान्छु भनेर चाहिँ मैले भनेको थिएँ क्या।
उहाँको
अब हुनसक्छ घुम्नै सक्दैन, घुम्नु पनि सक्छ, अब म प्रमोद सरकोमा जान्छु भन्दा उहाँ नघुम्देला होइन, आफूलाई मन दुख्छ।
हजुर हजुर।
मैले त्यसरी मैले डिसाइड गरेको थिएँ। भित्र गएँ, भित्र गएपछि ठिकै प्रमोद सर, हजुर प्रमोद सरकै चेयर चाहिँ पहिला घुम्यो।
तपाईँले भन्नुभएको जस्तै भयो।
अनि उहाँको चेयर घुमेपछि अब अरूले पनि भन्नुहुँदै थियो तृष्णा म्याम र प्रमोद सर त झगडै पर्ला जस्तो गर्नु, मलाई चाहियो मलाई चाहियो भनेर।
एकदम राम्रो।
तृष्णा म्यामले त तपाईँ जस्तो सिङ्गर मेरो टिममा अहिलेसम्म आइपुगेको छैन, मलाई तपाईँको जरुरत छ भनेर पनि भन्नुभएको थियो। अब त्यति भन्दा भन्दा नि म अब एउटा कस्तो छ भन्दाखेरि बातको पक्का मान्छे है, मैले चारजनाको अगाडि भनेको थिएँ म जसको पहिला घुम्छ उहाँ उसकै टिममा जान्छु भनेर, अनि म प्रमोद सरकै टिममा जानु पुगेँ।
हजुर हजुर। तपाईँले प्रमोद सरकै उयसमा जानुभयो, हाउसमा जानुभयो होइन। र यो भोइस अफ नेपाल भोइसकै नै एउटा कन्सेप्ट एकदमै मलाई राम्रो लाग्छ, किनभने है चारजना जजेसहरू हुन्छ, उहाँलाई घुमाउनु, त्यसपछि फेरि जजेसहरू आफू अर्कोमा फेरि उनीहरू पनि एउटा हुन्छ होइन, यो आर्टिस्टलाई चाहिँ आफ्नो हाउसमा तान्ने एकदमै राम्रो छ त्यसको कन्सेप्ट है, एकदम इन्ट्रेस्टिङ छ।
हजुर हजुर हजुर, एकदम इन्ट्रेस्टिङ छ एकदमै।
र तपाईँले भनेको जस्तो तपाईँले गर्नु पनि भयो, इमान्दारिता छ, पक्का जवानको पक्का विकी भाइ होइन, तपाईँ प्रमोद सरकै जानुभयो। र पनि भोइस अफ नेपालको नकआउटसम्म पुगिसकेर होइन, अब त्यसपछि तपाईँको अनुभव राम्रो छ है। अहिले अब पहिलाको विकी र अहिलेको विकीमा धेरै फरक आएको छ। कलाकार त उही हो, तर त्यो कलाकारले अहिले सराहना पाएको छ, होइन, मञ्च पाएको छ र अहिले अफर पनि पुरै पाउनु भएको छ मेरो विचारमा, किनभने तपाईँ डुवर्सबाट खरसाङ पनि आउनुभयो, त्यही सिलसिलामा एउटा रेकर्डिङ थियो आर स्टुडियोमा होइन, हाम्रो रूप स्टुडियोको स्टुडियोमा तपाईँले रेकर्डिङ पनि गरिसक्नु भएको छ, अब फर्किनु पनि हुन्छ होइन।
हजुर हजुर हजुर
र पहिलाकोदेखि अहिलेको कतिको चेन्जेसहरू आउनुभएको छ? मतलब प्रपोजलहरू तपाईँले पुरै पाउनुहुन्छ कामको लागि है, व्यस्तता पुरै होला, के कस्तो अहिले चलिरहेको छ तपाईँको?
हजुर। जिन्दगीको पहिलो परिवर्तन, जिन्दगीको भनौँ अब अहिले भोइस अफ नेपाल पछिको भनेको चाहिँ श्रोताहरूबाट पाएको सबैभन्दा धेरै माया भनौँ पहिला चाहिँ है। विकी परियार त त्यही हो, विकी परियार चेन्ज हुने छैन, जस्तो छ त्यस्तै छ। अनि तपाईँहरूले दिनुभएको मायाले चाहिँ एकदमै मेरो निम्ति धेरै भूमिका खेलेको छ। र भोइस अफ नेपालको मञ्चबाट निस्केपछि चाहिँ मञ्चबाट निस्केको कस्तो भन्दाखेरि 6-7 घन्टाभित्रै मलाई कल आएको थियो।
अफर पुरा आउनु थाल्यो है।
कल आएको थियो र विकी भाइ हजुरसँग एउटा सहकार्य गर्ने इच्छा छ, हजुर के कस्तो हुनुहुन्छ, स्वीकारयोग्य छ भने म यस्तो यस्तो पठाउँदैछु, छ भने गरौँ है भनेर भन्नुभयो। अनि मैले सोचेँ यो त प्रपोजल होइन, एउटा प्रोजेक्ट होइन नि, मेरो निम्ति त सपना हो नि त है। मैले जुन सपना देखेको थिएँ त्यो सपना त मैले अहिले जिउँदैछु। म त्यो कुनै पनि प्रपोजललाई मेरो श्रोताहरूबाट पाएको माया भनेर म सोच्नु पऱ्यो। अनि मैले एकदमै धेरै केही नसोचिकन एकदमै हुन्छ, म गर्न एकदमै तयार छु, यो मेरो पहिलो गीत हुनेछ भोइस अफ नेपालबाट निस्केपछि भनेर मैले सुरु गरेँ। त्यो गीतपछि लगातार मलाई एकजना एरेन्जर हुनुहुन्छ देवेश राई भन्ने, उहाँको पनि प्रपोजल आयो, अफर आयो।
अफर आउनु थाल्यो।
अनि नेपालको एकदमै चिनिने के भन्ने एरेन्जर भनौँ बसन्त सापकोटा, उहाँको पनि एकदमै बाबु लु हजुरसँग एउटा काम पऱ्यो, आउनु पऱ्यो, भेट्नु पऱ्यो भनेर उहाँले भेट्नु बोलाउँदाखेरि एकदमै खुसी भएको थिएँ।
हजुर हजुर हजुर
किनभने उहाँ जस्तो मान्छेले मलाई यसरी आफ्नो कामको लायक सम्झिनु भनेको मेरो निम्ति सबै कुरा हो है।
हजुर हजुर
अनि त्यसरी पाउँदा पाउँदा अहिलेसम्म झन्डै 9-10वटा गीतहरू रेकर्डिङ भइसकेको छ।
गरिसक्नु भएको छ है, 9-10वटा गीतहरू तपाईँले गरिसक्नु भएको छ रेकर्डिङ, आफ्नो एउटा विकीको आफ्नो पहिचान अब भइसकेको छ होइन।
हजुर हजुर हजुर
र भविष्यकोमा पनि अझै धेरै छ होला तपाईँको अफरहरू आउँछ। हजुर
हजुर, अहिले पनि आइरहेको छ। फिलहाल चाहिँ केही दुई चार केही समस्याहरूले गर्दाखेरि नेपाल जान सकेको छुइनँ, चाँडै जाने इच्छा पनि भइरहेछ।
हजुर हजुर। त विकी भाइ, यो कुरा गर्दाखेरि नि, म कलाकारको कुरा गर्दाखेरि पहाडमा तराई डुवर्समा जतिको प्रतिभा छ त्यसलाई फस्टाउने खालको मौका पाउँदैन, अफर यसरी पाउँदैन है, र नेपालै सबैजना उभिनुपर्छ। यो तपाईँलाई के कस्तो लाग्छ कि आफ्नो ठाउँमा पनि यस्तो भइदिएको भए होइन?
खासमा हाम्रो कस्तो भन्दाखेरि यो चिजमा त अब मैले आफूलाई त्यो लायकको ठान्दिनँ कि मैले यो कन्सेप्ट मैले दिन्छु भनेर म आफूलाई सोच्दिनँ। तरै पनि अब नेपाली म्युजिक भन्ने बित्तिकै हामी आफ्नो ठाउँमा त अवश्य गर्छौँ होइन, आफ्नो ठाउँमा नेपाली म्युजिकको जगेरा गर्नु जरुरी छ। अनि प्लस नेपाली म्युजिकमा हामी जसरी अब हाम्रो वेस्ट बेङ्गलबाट, हाम्रो दार्जिलिङबाट अब बलिउड अब हिन्दी म्युजिक गर्नेहरू छ नि होइन, अनि पापोन आसामबाट छ होइन, उसले आसामबाट हिन्दी म्युजिक उसलाई फलो गरे तापनि उसले ठुलो एरिया पाउनुको लागि मुम्बई जानै पर्छ होइन।
हजुर, आसामबाट मुम्बई जानै पर्यो।
हामीले चाहिँ कस्तो गर्नुपर्छ, हामी हाम्रो ठाउँमा म्युजिक गर्दैछौँ, चलिरहेछ, राम्रो छ, हाम्रो भारतीय नेपाली मतलब साङ्गीतिक क्षेत्र पनि एकदमै मलाई मजाको लाग्छ, मनपर्छ एकदमै यतातिरको सृजनाहरू होइन। तर हामीले ठुलो एरिया, ठुलो बृहत एरिया हामी खोज्छौँ र चाहन्छौँ र परिचय विश्वभरि होस्, यो परिचय पाउनुको लागि चाहिँ हामी पनि अब बलिउड पुगेको जस्तो हामी नेपाल पुग्नुपर्छ।
नेपाल जानै पर्छ।
हजुर,
ठिकै छ, त्यो कलाकार जहाँ मञ्च छ कलाकार पुग्नै पर्यो है। र तपाईँको अहिले भर्खर कुरा गर्दाखेरि आफ्नो भोइसमा तपाईँले आफ्नो धेरै उयो प्रस्तुतिहरू राखिसक्नु पनि भएको छ, धेरै गीतहरू पनि गाइसक्नु भएको छैन, तीमध्येमा एउटा गीत अब राखिदिनुहोस् न त।
एउटा गीत राख्छु। यो गीत चाहिँ मैले भोइस अफ नेपालबाट निस्केपछि गाएको गीतहरू हो। जुन गीत चाहिँ अब भोइस अफ नेपालबाट निस्किएपछि त मन कस्तो खिन्न हुन्छ नि होइन, तर त्यो खिन्न हुँदा हुँदाखेरि पनि मन दुखिरहेको बेलामा तर अब भित्रभित्र कस्तो हुन्छ भन्दाखेरि मैले एउटा भोइस अफ नेपालको त्यो इन्टरभ्यू हुँदाखेरि मैले भनेको थिएँ, एउटा लाइन भनेको थिएँ, कहिलेकाहीँ जित जित हुँदैन, हार हार हुँदैन, मेहनतले गरेको कुनै पनि चिज कहिले पनि बेकार हुँदैन भनेर मैले त्यो सम्बोधन गरेको थिएँ।
हजुर हजुर, एकदम दामी। हजुर हजुर,
अनि त्यस्तै प्रकारको एउटा गीत पाएको थिएँ, खाली पन्ना भन्ने, जिन्दगी जीवनको बारेमा है, त्यो अलिकति गुनगुनाउँछु ल।
हुन्छ एकदम।
जिन्दगी खाली पन्ना हो, जिन्दगी खाली पन्ना हो, जे लेख्छौ, जे कोर्छौ, जे छाप्छौ, जे भर्छौ, जे गर्छौ त्यो तिम्रो कला हो। हिम्मतलाई गोड, पत्थरलाई फोड, टुटेकोलाई जोड, तर खाली नछोड। हिम्मतलाई गोड, पत्थरलाई फोड, टुटेकोलाई जोड, तर खाली नछोड। Thank you.
एकदमै राम्रो। खालीपना कसले शब्द कोर्नु भएको थियो यो गीतको?
यो गीतको शब्द चाहिँ जसको मैले ब्लाइन्ड अडिसनमा गीत गाएको थिएँ, लेखु सहयात्री दाईको, अनि एरेन्ज चाहिँ हाम्रो दिवेश राईले गर्नुभएको थियो।
हजुर हजुर, उहाँको है,
एकदमै राम्रो छ।
एकदमै उम्दा, एकदमै तपाईँको।
सुन्नु भएको छैन भने आज अलिकति सुन्नुभयो, गीत पनि सुन्नु होला, युट्युबमा सार्वजनिक भएको छ।
हजुर हजुर।
र
र कहिले कहिले जित जित हुँदैन, कहिले कहिले हार हार हुँदैन, मेहनतले गरेको कुनै कुरा बेकार हुँदैन भन्नुभयो, एकदमै राम्रो। र युट्युबको कुरा आउँदाखेरि हाम्रो दर्शकवृन्दले हेर्नुहुँदैछ अन्तर्वार्ता होइन, विकी परिवारको, उहाँको आफ्नै युट्युब च्यानल पनि छ, अलिकति बताइदिनुहोस् न त्यसको विस्तृत रूपमा।
हजुर, मेरो भर्खर भर्खर खोलिएको युट्युब च्यानल छ, अनि धेरै सब्सक्राइबरहरू छैन, 1200-1500 पुगेको होला। अनि हजुरहरूले त्यसलाई पनि सब्सक्राइब गरिदिनुहोस्। मेरो आफ्नो आफूले गरेको कतिवटा प्रोजेक्टहरू चाहिँ म त्यसमा त्यो च्यानलबाट लिएर आउने म कोसिस गरिरहेको छु। आशा छ सबैले आशीर्वाद दिनुहुन्छ होला भनेर।
एकदमै। त विकी भाइ, समय धेरै भइसकेको छ, तपाईँ फर्किनु पनि पर्छ फेरि डुवर्स होइन, आज तपाईँको एउटा सो पनि छ होला है, त्यसले गर्दा अब भने हामी एकदमै अन्तर्वार्तालाई भने अन्तमा आइसकेको छौँ।
हजुर हजुर हजुर
एक दुईवटा प्रश्न र पनि मलाई सोध्नु मन पऱ्यो है, अब भविष्यमा विकीको योजना के रहेको छ, अझै के गर्छु भनेर सोच्नु भएको छ? साङ्गीतिक क्षेत्रमा त तपाईँ एकदमै निरन्तरता दिनुहुन्छ, र पनि अलि अरू के के आफ्नो सपना के योजनाहरू हुन्छ नि?
हजुर। योजना भन्नाले पनि मेरो निम्ति सङ्गीतै सबैभन्दा ठुलो मान्छु म है। मलाई जस्तो बाबाले मलाई सिकाउनु भएको थियो, जस्तो बाबाको सपना थियो, त्यो सपना लिएर अगाडि बढेको छु र मेरो पनि अहिले सपना त्यही भएको छ, सङ्गीतमै केही गर्ने, सङ्गीतमै लाग्ने र सङ्गीतले नै मलाई पहिचान दियोस् र सङ्गीतले नै मलाई खान दियोस् भन्ने चाहिँ मेरो इच्छा छ।
एकदमै
र भावी दिनको सपना पनि सङ्गीतमै देखेको छु मैले।
त एकदमै कठिन पर्छ श्रोतावृन्द, कुनै पनि कलाकारलाई कुनै पनि क्षेत्रको होस् होइन, कला त आफ्नोमा हुन्छ, तर त्यो कलालाई एकदमै फस्टाउने मौका हामी पाउँदैन, सराहना मान्छेले गरिदिँदैन, र त्यही कलालाई नै लिएर चाहिँ आफ्नो जीविका धान्नु भनेको एकदमै ठुलो कुरो हो। र भनिन्छ नि स्कोप भन्ने कुरो कम्ती हुन्छ, र तर पनि हाम्रो विकी भाइले प्रतिभा एकदमै उहाँकोमा भरपुर छ, तर उहाँले ठान्नु भएको छ, उहाँले जद्दोजहद गर्नुहुँदैछ, यही कुराले नै आफ्नो जीविका चलाउने व्यवसायको रूपमा उहाँले पनि लाने है, र ठुलो कुरो पनि हो है। तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ। र विकी भाइ जाँदा जाँदा भने आउने यो क्षेत्रमा लागिसकेको जति पनि उदयमान गायक गायिकाहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, जसले सोच्नु भएको छ कि विकी दादा जस्तो अब चिरौरी चियाबारी पनि त धेरै होला नि त तपाईँको होइन आइडल है, तपाईँलाई एउटा आइडल रूपमा लिने, जसरी तपाईँले पुष्पन प्रधानलाई तपाईँले एकदमै दाईको रूपमा लिनुहुन्छ, तपाईँको एउटा आइडल जस्तै हुनुहुन्छ, र जसले तपाईँलाई देखेर हेरेर सुनेर भोइस अफ नेपालमा देखेर जतिजना तपाईँको प्रशंसक छ, आउने भाइ बहिनीहरू छ, यो साङ्गीतिक क्षेत्रमा लागि परेको छ, उहाँहरू सबैलाई के सुझाव सल्लाह दिनुहुन्छ?
धन्यवाद। हुन त म आफूले आफूलाई त्यो सुझाव सल्लाह अनि आफू प्रेरणा भएको महसुस गर्दिनँ, किनभने आफूलाई त्यो लायकको म अहिले पनि ठान्दिनँ, किनभने मेरो पनि अहिले जीवन भनेको परिश्रममा चलिरहेछ, माथि पुग्ने कोसिसमा छ है। तरै पनि भन्न चाहन्छु, मेहनत गर्नुहोस् है। मेहनत चाहिँ कहिले पनि खेरो जाँदैन, किनभने मेहनत गरेको छ भने त्यो मेहनतले एउटा न एउटा उपाय दिन्छै दिन्छ।
खेरो जाँदैन, दिन्छ दिन्छ।
र मेहनत गर्नु नछोड्नुहोस्, आफ्नो कार्यप्रति चाहिँ एकदम निष्ठापूर्वक हुनुहोस्, निष्ठासहित हजुरले आफ्नो कार्य गर्नुहोस् र तपाईँ पक्कै म विश्वास छ र मै एउटा सानो उदाहरण हो है। मेहनत गर्नुभयो भने चाहिँ आफ्नो सोचेको जग्गामा पुग्नुहुन्छ, तर मेहनत गर्नु छाड्नु चाहिँ हुँदैन,
एकदम राम्रो। मेहनत गर्नुभयो भने कुनै पनि क्षेत्रमा लाग्नु भएको छ तपाईँ, ढिलो छिटो हो तर पुग्नु चाहिँ हुन्छ।
पुग्नु चाहिँ पुग्छ।
विकी भाइ एउटा उदाहरण हुनुहुन्छ हामी समक्ष। धेरै धेरै धन्यवाद, यति टाढाबाट आउनुभयो, हामीलाई समय पनि दिनुभयो, हामी पनि एकदमै खुसी छौँ। नमस्ते खरसाङले तपाईँलाई आज एउटा हाम्रो स्टुडियोमा आइदिनुमा पाएकोमा हामी एकदमै खुसी छौँ। म्युजिकल जर्नी विथ विश्वमा तपाईँले आफ्नो अनुभव साटिदिनुमा यसको निम्ति पनि धेरै धेरै धन्यवाद। आउने भविष्यको हार्दिक मङ्गलमय शुभकामना तपाईँलाई दिन चाहन्छु र तपाईँको दीर्घायुको कामना गर्दै तपाईँको सबै परिवारको सुख शान्ति समृद्धि छाओस् यही कामना गर्दै अहिलेलाई भने तपाईँबाट हामी बिदा लिइरहेछौँ र पुनः एकचोटि साङ्गीतिक क्षेत्रमा पनि अझै कीर्तिमान रचोस् भन्ने हामी तपाईँलाई मङ्गलमय कामना गर्दछौँ। विकी भाइ, धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
त दर्शकवृन्द, हेर्दै हुनुहुन्थ्यो यसपालिको म्युजिकल जर्नी विथ विश्व। म विश्वको साथ विक्की परिवार हुनुहुन्थ्यो डुवर्सबाट, चिलाउने चियाबारीबाट। एकदमै उम्दा गायक, प्रतिभाले भरपुर भएको एउटा व्यक्तित्व, एकदमै राम्रो जली भाइ पनि हुनुहुन्थ्यो हामीसित। एकदमै राम्रो अनुभव हामीले उहाँसित साट्यौँ र पुनः एकचोटि उहाँलाई हामी धन्यवाद दिँदछौँ। साथसाथै तपाईँहरू सबैलाई पनि धन्यवाद दिँदछौँ। हेरिदिनु भएको छ तपाईँले नमस्ते खरसाङलाई भरपुर माया दिनुभएको छ। यसै नै तपाईँको माया हामीले पाऊँ भन्ने कामनाको साथ अहिलेलाई भने यस अङ्कबाट चाहिँ म विषयलाई भने आज्ञा दिनुहोस्। जाँदा जाँदै कार्यक्रमको समस्त टोलीलाई पनि आज्ञा दिनुहोस्। साथसाथै स्पेसली भन्नुपर्दाखेरि हाम्रो क्यामेराम्यान भोला राउतलाई पनि हामी धन्यवाद दिँदछौँ। र अन्तमा पुनः एकचोटि नमस्ते खरसाङ हेर्ने तपाईँलाई अनुरोध गर्दै, हामीलाई माया दिने अनुरोध गर्दै अन्तमा हाम्रो कलाकार विकी भाइबाट पनि हामी पुनः एकचोटि एउटा प्रस्तुति उहाँको आवाजमा तपाईँलाई सुनाएर छोडेर जाँदैछौँ। तपाईँले हेर्नुहुँदैछ म्युजिकल जर्नी विथ विश्व। साप्ताहिक रूपमा हामी बिहिबार राति 8 बजेर 15 मिनटमा लिएर आउने गर्छौँ। साथसाथै यस कार्यक्रममा तपाईँले युट्युब अनि फेसबुकमा गएर पनि तपाईँले सेयर, सब्सक्राइब अनि लाइक गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद। अन्तमा विकी भाइबाट पुनः एउटा प्रस्तुति।
हुन्छ, मेरो यो अन्तिम प्रस्तुति है, मेरो आफ्नै गीत, मेचु धिमालसँग मैले गरेको जुन गीत, त्यो गाउन गइरहेको छु।